नमस्कार, म पण्डित ज्योतिषी टीका पौडेल। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। कुन बार जन्मेको मान्छेको भाग्य कस्तो हुन्छ, कुन बार जन्मेका व्यक्तिहरूको गुण, स्वभाव, शील, चरित्र कस्तो हुन्छ र कति भाग्यमानी हुन्छन्, यही विषय अन्तर्गत रहेर आज बुधबार जन्मने मान्छेको भाग्य र भविष्यफल लिएर हजुरहरू समक्षमा म उपस्थित भएको छु। बुधबार जन्मने व्यक्तिहरू मानिसहरू कतिको भाग्यमानी हुन्छन् त, र बुधबार जन्मने व्यक्तिहरूले मानिसहरूले कुन क्षेत्रमा काम गर्दा, के काम गर्दा सबैभन्दा छिटो जीवनमा सफलता आर्जन गर्न सक्दछन्, कुन क्षेत्र फाप्दछ त, के काम फाप्दछ त, यो म चर्चा गर्नेछु। भने ज्योतिषशास्त्र अनुसार बुधबार जन्मने व्यक्तिहरूको गुण, स्वभाव, शील, चरित्र कस्तो हुन्छ त, कस्ता व्यक्तिहरू हुन्छन् त बुधबार जन्मने व्यक्तिहरू, त्यो पनि म चर्चा गर्नेछु। भने बुधबार जन्मने व्यक्तिहरूले चाहिँ के उपाय गर्दाखेरि सबैभन्दा छिटो सफलता आर्जन गर्ने अथवा भाग्य खुल्ने भनौँ अथवा अहिलेको भाषा अनुसार त भाग्य चम्कन्छ त, त्यसको विषयमा पनि म चर्चा गर्छु। अनि स्वास्थ्य कस्तो रहन्छ, आयु अनि पारिवारिक जीवन, प्रेम सम्बन्ध, अन्य विविध क्षेत्र र विषयको बारेमा म अवश्य पनि जोड्नेछु। हो दर्शकवृन्द, हामी कुनै न कुनै बारमा अवश्य पनि जन्मेका छौँ। कोही आइतबार, कोही सोमबार, कोही मङ्गलबार, कोही बुधबार, कोही बिहिबार, कोही शुक्रबार, कोही शनिबार। हो, यो 7 बारभित्र हामी कुनै न कुनै बारमा अवश्य पनि जन्मेका छौँ। मैले आइतबार, सोमबार, मङ्गलबारसम्मको हो पुरा भविष्यफल अगाडि लिएर आइसकेको छु त्यो बारमा जन्मने व्यक्तिहरूको। आज म बुधबारको बारेमा विशेष चर्चा गर्नेछु। बुधबारमा जन्मने व्यक्तिहरूको बारेमा म चर्चा गर्नेछु। विशेष हाम्रो जन्ममिति थाहा छैन, जन्मकुण्डली थाहा छैन, राशि थाहा छैन, केही थाहा छैन भने बार अनुसार ज्योतिषशास्त्रले केही निर्देशन गरेका छन् कुराहरू, त्यो अनुसार हामी अगाडि बढ्यो भने अवश्य पनि हामीलाई राम्रो हुन्छ। हो दर्शकवृन्दहरू, मैले बारम्बार भन्ने गरेको छु कि यो ख्याल ठट्टा छैन, झुटो छैन, ऋषिहरूको नाम त्यसै ऋषि भएको होइन, उहाँहरूले रिसर्च गर्नुभएको छ, खोज गर्नुभएको छ, हजारौँ वर्ष आयु थियो, हजारौँ वर्षसम्म लगाएर उहाँहरूले यो खोज गरेर लेखिदिनु भएको छ। हामी अहिले 50-100 वर्ष बाँच्ने व्यक्तिहरूले यो घमण्ड गर्छौँ कि यस्तो पनि हुन्छ र भनेर घमण्ड गर्छौँ। यो हामीमा घमण्ड आउनु भनेको हामी शून्य हुनु हो, हामीमा कति पनि ज्ञान छैन त्यो ऋषिहरूको सामुन्नेमा एक अंश पनि ज्ञान छैन। हेर्नुहोस्, उहाँहरूको त आयु हजारौँ हजार वर्ष रहन्थ्यो पहिले पहिले। हामीले सुन्ने गरेका छौँ, हाम्रा हजुरबा कुर्बाबाउहरू पनि, बुवाहरू पनि, पिताहरू पनि 100 वर्षभन्दा ज्यादा आयु उहाँहरूको थियो, बाँचेर उहाँहरूको मृत्यु भयो भनेर हामीले सुन्ने गर्दछौँ। अहिले हामी त्यति बाँच्न निकै गाह्रो छ। हामीले यसरी पुरा विभिन्न इतिहास पुराण आदिमा पनि सुन्दै आइरहेका छौँ कि यी सबै कुराहरूका बारेमा। अब त्यसका बारेमा म पुरा चर्चा गर्दिनँ। विशेषतः म यहाँ गुण, स्वभाव, शील, चरित्रहरूको म पुरा चर्चा गर्नेछु। बुधबार जन्मने व्यक्तिहरूको कति पर्सेन्ट मिल्छ त्यो हजुरहरूले कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुन्छ, किनकि हामीले पनि यसलाई अझै गहिरिएर अध्ययन गरेर अगाडि बढ्न सजिलो हुन्छ। हजुरहरूले पनि केही साथ दिनुभयो भने म पुरा चर्चा गर्दै अगाडि बढ्नेछु। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। प्रस्तुति मन परे सेयर पनि गर्न सक्नुहुन्छ, लाइक पनि गर्न सक्नुहुन्छ। म फटाफट अगाडि बढिहाल्छु। शास्त्र आदिले भनेका छन् कि बुधबार जन्मने व्यक्तिहरूको गुण, स्वभाव, शील, चरित्र कस्तो हुन्छ त भन्दा सद्रूपशाली मृदुवाग्निलासः श्रीमान कला कौशलता समेतः वणिक क्रियायाम हि भवेदभिज्ञः प्राज्ञो गुणज्ञो ज्ञदिनोद्भवो यः। यसरी भनेका छन् कि बुधबार जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त, मानिसहरू जातक अथवा जातिकाहरू भन्दा प्रभावशाली हुन्छन्। उनीहरूमा केही न केही खुबी लुकेको हुन्छ, अवश्य पनि लुकेको हुन्छ र चञ्चल स्वभावका उनीहरू हुन्छन्। मन अलिकति ज्यादा चञ्चल भइरहन्छ बुधबार जन्मने व्यक्तिहरूको, यसरी भनिन्छ। अनि बुधबार जन्मने व्यक्तिहरूले चाहिँ कुनै पनि काम सुरु गर्छन् र काम गर्दै जाँदाखेरि चाहिँ फेरि अलिकति केही समस्या पर्यो भने छोडिदिने, फेरि अर्को काम समात्ने, यस्तो ज्यादा हुन सक्दछ बुधबार जन्मने व्यक्तिहरूमा। शान्त स्वभावका पनि हुन्छन्, सरल हुन्छन्, मृदुभाषी हुन्छन् र काम गर्दाखेरि सोचेर गर्ने खालका हुन्छन्। छिटो अतपत झट्ट अगाडि चाहिँ बढिहाल्दैनन्, अरूलाई सोधेर गर्ने, अरूको चाहिँ मान राख्ने खालका व्यक्ति हुन्छन् बुधबार जन्मने व्यक्तिहरू। र धेरै ठाउँमा फस्न सक्ने सम्भावनाहरू पनि हुन्छ, किनभने बुधबार जन्मने व्यक्तिहरूले छिटो अरूलाई विश्वास गर्छन्। कसैले तपाईँहरूलाई केही कुरा गरिदिइहाल्छु भन्यो भने तपाईँहरू मक्ख परिहाल्ने कि बुधबार जन्मने व्यक्तिहरू यस्ता हुन्छन्। र मक्ख परिहाल्दाखेरि चाहिँ आफू अब त्यहाँ लागि परिहालिन्छ अनि आफू फस्न सकिन्छ। यसमा चाहिँ धेरै तपाईँहरू सतर्क रहनुपर्छ भन्ने कुरा हो। तपाईँहरूबाट फाइदा अरूले लिन्छन् के ज्यादा ज्यादा नि केही काम गरिदिन्छु भने फाइदा लिइहाल्ने, यस्तो हुन सक्दछ। त्यसैले धेरै सरल बनिहाल्न पनि राम्रो हुँदैन। सरल बन्नु पनि राम्रो त हो, तर ज्यादा सरल बन्दाखेरि पनि यसमा चाहिँ हामीले विचार पुर्याउनुपर्छ भन्ने हो। कला कौशल हुन्छ, विशेषतः केही न केही कला हुन्छ, अगाडि केही न केही प्रभाव हुन्छ भने जस्तै कला हुन्छ, कौशल तपाईहरुमा रहेको हुन्छ। केही न केही अब चित्रकलाहरूका बारेमा सोचौँ अथवा तपाईहरुले केही बनाउने प्रिन्टिङ आदिका बारेमा सोचौँ हैन, यी क्षेत्रहरू तपाईहरुलाई केही न केही राम्रो पनि हुन्छ र यस्तो क्षेत्रमा केही न केही आकर्षित हुने व्यक्तिहरू पनि हुन्छन् बुधबार जन्मने व्यक्तिहरू भन्ने हो। अनि बोलीको त कुरा छोडिदिइहाल्नुहोस्, मिठो बोल्छन्, बोलेरै अरूलाई चाहिँ लट्ठ बनाइदिने यस्तो पनि हुन्छन् बुधबार जन्मने व्यक्तिहरू। र साहित्य प्रेमी हुन्छन्, केही लेख रचनाहरूमा कलम चलाउने भएका पनि हुन्छन्। केही न केही कुनै न कुनै समयमा कलम चलाएर अब बिचमा छोड्नु त अलग कुरा भयो, सफल नहुनु, तर पनि त्यहाँ प्रेम हुन्छ भन्ने हो कि यस्तो हुन्छ। अनि विपरीत लिङ्गीप्रति ज्यादा आकर्षित हुन्छन् प्राय बुधबार जन्मने व्यक्तिहरू, अलिकति राम्रा पनि हुन्छन्, छिटो अरूलाई मन पराउने पनि यस्तो पनि हुनसक्छ भन्ने हो। अनि केही धनवान पनि हुन्छन् भनिन्छ। अब यो चाहिँ तपाईँको चाहिँ लगभग 100मा 75% जति मिल्छ, अरू अब नमिल्न पनि सक्छ यो धनको मामलामा चाहिँ, तर पनि पूर्ण धन बेगरको चाहिँ हुँदैनन् भन्ने हो, मध्यम स्तरको तपाईँहरूको चाहिँ स्थिति हुन्छ भन्ने हो। अब दयालु हुन्छन्, यो हो, सहयोगी हुन्छन्, सबैसँग मिल्न खोज्ने हुन्छन्, मिलेरै केही गरौँ भन्ने हुन्छन्, एकल काँटे चाहिँ हुँदैनन्, आफै मात्रै गरौँ भन्ने चाहिँ हुँदैनन्। अगाडि मैले एउटा कुनै राशिमा बताएको थिएँ, जस्तै त्यो राशिको बारेमा मैले भन्दाखेरि हजुरहरूले त्यो सुन्नुभएको होला। र हो त्यस्तै नि, जस्तै मिलेर काम गर्ने खालका यस्तो हुन्छन् भनिन्छ, जस्तै अगाडि मैले कन्या राशिको बारेमा पनि बताएको थिएँ। अब गरिब दिनदुखी आदिको उपकार गर्ने हुन्छन् बुधबार जन्मने व्यक्तिहरू, र विशेषतः चिप्लो घस्ने नि, चिप्लो घस्ने खालका व्यक्तिहरू पनि हुन्छन्, सुन्दर हुन्छन् अनि एकान्त मन पराउने हुन्छन् बुधबार जन्मने व्यक्तिहरू। धेरै अलिकति हल्ला खल्ला गड्याङ गुडुङ हो त्यस्तो प्राय प्राय मन पर्दैन, शान्त स्वभाव, एक एक ठाउँमा चाहिँ रमाउन खोज्ने खालका हुन्छन्, वृद्ध वृद्धाको सेवा गर्ने खालका हुन्छन् बुधबार जन्मने व्यक्तिहरू, यसरी भनिन्छ। यो महत्त्वपूर्ण कुरा तपाईहरुका समक्षमा हामीले विशेषतः लिइरहेका छौँ र दिइरहेका छौँ। र अलिकति केही लोभी पनि हुन्छन् बुधबार जन्मने व्यक्तिहरू नि, धन सङ्ग्रहमा चाहिँ केही लोभी पनि हुन्छन्, तर लोभ गर्दा गर्दै खर्च हुन सक्छ बुधबार जन्मने व्यक्तिहरूको यो स्थितिहरू पनि रहन्छ। देश विदेश कतै भ्रमण गर्ने अथवा विदेशमा गएर केही कमाउने खालका यस्ता व्यक्तिहरू पनि हुन्छन्, आफ्नो जन्मभूमिभन्दा अलिकति टाढा जाने खालका व्यक्तिहरू हुन्छन्, पुण्य कर्ममा लागि पर्ने खालका व्यक्तिहरू हुन्छन्, धार्मिक पनि हुन्छन्, गुणी पनि हुन्छन्, यसरी भनिएको छ बुधबार जन्मने व्यक्तिहरूको। अब यो तपाईहरुको कति पर्सेन्ट मिल्यो कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुन्छ। भाग्य प्राय राम्रो नै रहन्छ, आयु पूर्ण नै रहन्छ भनिन्छ, स्वास्थ्य सामान्य राम्रो नै रहन्छ, तर छालाका समस्याहरू चाहिँ आउन सक्छन् भन्ने हो। प्रेममा तपाईहरुलाई सफलता मिल्छ भन्ने हो र धनमान आदिमा तपाईहरु पूर्ण रहनुहुन्छ भन्ने हो। अब प्रेमी प्रेमिकाका बीचमा पूर्ण तपाईहरु असफल नै बन्नुहुन्छ भन्ने चाहिँ होइन विशेषतः। अब त्यसमा चाहिँ अब कुण्डलीको पनि प्रभाव रहन्छ, अन्य राशिको पनि प्रभाव रहन्छ, त्यो पनि म बताउँदै जान्छु पछाडि। अनि अब के काम गर्दा तपाईहरुलाई सबैभन्दा छिटो लाभ मिल्छ, सफलता मिल्छ, छिटो भाग्य चम्कन सक्छ भन्दा तपाईहरुले रेडियो टिभी आदिमा जस्तै आरजे भिजे आदिको काम गर्नुहुन्छ भने तपाईहरु छिटो सफल बन्न सक्ने सम्भावना रहन्छ, तपाईहरुलाई धेरैले मन पराउँछन्। अनि मोबाइल बनाउने काम भयो, त्यो काम तपाईहरुलाई धेरै राम्रो हुने गर्दछ। आर्थिक विभागका कामहरू भए, कुनै पनि ब्याङ्कमा काम गर्ने कुराहरू भए, फाइनेन्समा काम गर्ने कुराहरू भए, अथवा फाइनेन्स खोल्ने कुराहरू भए, अथवा त्यहाँ नोकरी गर्ने कुराहरू भए, यो तपाईहरुलाई राम्रो हुन्छ। अनि राजनीतिक क्षेत्र तपाईहरुलाई विशेष राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि निकै ठुलो पदमा पनि पुग्न सक्दछन् भन्ने हो। अथवा कुनै न कुनै समयमा राजनीतिमा इन्ट्रेस्ट भएका व्यक्ति हुन्छन् बुधबार जन्मने व्यक्तिहरू, खोज आविष्कार गर्ने खालका व्यक्ति हुन्छन्। र तपाईहरुले चाहिँ पढ्न चाहनुहुन्छ, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने, जस्तै डाक्टर पढ्न चाहनुहुन्छ भने तपाईहरुले नाक कान घाँटी अथवा छालासँग सम्बन्धित डाक्टरलाई तपाईहरुले चाहिँ विशेषतः यो पेसालाई समात्न सक्नुहुन्छ भन्ने हो, अथवा यो डाक्टर विषयलाई पढ्न सक्नुहुन्छ भन्ने हो। र पत्रकारको काम तपाईहरुलाई राम्रो हुन्छ। अनि ड्राइभिङ काम पनि तपाईहरुलाई राम्रो हुन्छ। स्टेसनरी पसल र लाइब्रेरी तपाईहरुका लागि राम्रो हुन्छ। र कृषि भयो अनि नर्सरीको क्षेत्र पनि तपाईहरुका लागि राम्रो हुन्छ, जस्तै बोट बिरुवा रोप्ने हुर्काउने कामहरू, लेखन सम्पादनको काम भयो, पढ्ने पढाउने शिक्षक पेसा भयो, यो तपाईहरुका लागि राम्रो हुन्छ। र यही कर्ममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो बार अनुसारको कुरा मैले बताएँ। अब अझै आफूलाई राम्रो होस् भन्नका लागि तपाईहरु बुधबार जन्मने व्यक्तिहरूले बुधबारको व्रत बस्न सक्नुहुन्छ। शुक्ल पक्षको बुधबारदेखि अथवा राम्रो समय जुराएर तपाईहरुले बुधबारको व्रत बस्नुहोला। अझ एकादशीको व्रत पनि तपाईहरुलाई राम्रो हुन्छ। त्यसका विधिहरू पनि रहेका छन्, त्यो विधि अनुसार तपाईहरुले बस्नुभयो भने छिटो तपाईहरुले सफलता आर्जन गर्न सक्नुहुन्छ। हामीले काम गर्दै जाँदा भगवानको पनि केही कृपा हुनुपर्दछ र मात्रै हामीले कमाएको बच्छ र हामीले गरेका कार्यहरूमा हामी सफल हुन्छौँ।
कर्म त सबैले गर्छन् तर सबै सफल हुँदैनन्, यसमा विचार पुर्याउनुपर्छ। जो त्यही व्यक्तिहरू सफल हुन्छन् जसमा केही न केही आस्था छ, पूर्वजन्मको केही न केही पुण्य सञ्चय छ, ती व्यक्तिहरू सफल हुने गर्दछन्। अब तपाईहरुले नारायणको चाहिँ मन्त्र जप्न सक्नुहुन्छ। नारायण भगवानको, नारायण अथवा विष्णु भगवानको चाहिँ मन्दिरको तपाईहरुले सेवा गर्न सक्नुहुन्छ। मन्दिरको दर्शन गर्नुहोस् बुधबार विष्णु भगवानको अवश्य राम्रो हुन्छ। शिवलिङ्गमा जल चढाउनुहोस् सोमबार, तपाईहरुलाई राम्रो हुन्छ, छिटो अगाडि बढ्न सक्नुहुन्छ। यी कुराहरू भए। अथवा हजुरहरूले चाहिँ विशेषतः आफ्नो कुण्डली छ भने कुण्डली देखाएर पनि अगाडि बढ्न सक्नुहुन्छ। यी बारको बारेमा मैले हजुरहरूलाई जानकारी दिएँ। अब यसरी अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। यो मैले हजुरहरूलाई बार अनुसारको जानकारी दिएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय।